Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला। म पनि एकदम सन्चै। सो आज चाहिँ हामीले पुरी तरकारी खान लागेको। पुरी तरकारी होइन, पुरी तरकारी मासुको तरकारी होइन। अनि यहाँ रिदम चाहिँ माथि घर गए, हग्नलाई गए।
हेलो सबैलाई, आज चाहिँ हामी पुरी र मासु खान लाग्यौँ है, भात नखाइकन।
पुरी एन्ड मिट। मिठो भयो, मुखमा पानी आइसक्यो भन्छ बाबुले त।
मिठो हुँदो रहेछ, तर यो हामीले हिजो राति भिजाएर खानुपर्ने रहेछ क्या, बल्ल हुन्छ।
कालो
त्यो कस्तो
तातो भयो क्या।
गरिसक्यो।
ल गाइजी, पास्ता चाहिँ हिजो मैले यहाँ डाइट खान्छु भनेको, यहाँ बच्चाले डाइट फलो गर्छु भनेको।
भनेको थिएँ नि मैले तपाईँहरूलाई, मेरो सानोले के अरे चाउमिन पिठो बार्छु रे, मैदा।
मैदा
ए हेर्नु न यहाँ मैदै मैदा, यहाँ भयो भर्खर मैदा बारेछ।
अनि पुरी
बिहानै खाइसक्यो पुरी।
के अरे यस्तो भयो क्या, भोलि शनिबार हो नि त, अनि पर्सिबाट क्या आइतबार।
सानो यस्तै हो क्या,
त्यस्तो होइन, तपाईँहरूले देख्नुहुन्छ नेक्स्ट भ्लगमा स्योर अझैले यस्तोमा हार्ड वर्क गरेको देख्नुहुन्छ, हार्ड वर्क।
आइतबार भन्छ फेरि के अरे भन्छ, फेरि त्यस्तै हो नि, के अरे के अरे के अरे कट्टुमा छेरे।
त्यस्तो होइन हो, जाउ जाउ गर्छु। त्यही हो गाइज, आजबाट भन्दा है आइतबारबाट के अहिले त्यो डाइट पनि त केही छैन, न अन्डा न के केही छैन नि त, त्यो भएर हो कि राखिदिएको। अनि आइतबारबाट चाहिँ फिक्स हो। ल गाइज, 4:45 भयो, अब घर जानु पऱ्यो। ए घर डान्स क्लास जानु पऱ्यो।
ल यहाँ पनि छ यो यता बिग्रेको बनाउनु बनाउनु, यो चाहिँ मिनी भ्लग बनाउन।
बनाइराख के यहीँ बनाउँछु, छोड्थ्यो भ्लगै हालौँ नि।
यिनी ए ओ यो चाहिँ कस्तो भनेर त्यस्तो भन्नु एउटा म एउटा तिमी भनेर यस्तै हो कि बिग्रेको।
ए यो त ठ्याक्कै विक्रम जस्तै भएर रहेछ बाबु, बाबु जस्तै रहेछ है, औँठे जस्तै रहेछ औँठे। यही हो गाइज मेरो घर हेर्नुहोस्, हामी त यस्तै हो मेरो घर। ल भान्जे चल्दा हामी चल्दा भाइ लोक फुलहरू दिन सक्नुहुन्छ यहीँ।
फुलहरू रात छ फुलिरहेको छ।
13 बजेको दाम दाम्लोले बाँधेर राखिदियो हुन्छ ल बाई।
आऊ म दिन्छु दाम यसरी 5वटा औँलाको छाप दाम हो।
ल गाइज सबैजना गयो नि किन अहिले स्टुडेन्ट एकदमै बढ्नु भयो, एकदम धेरै आउनु भयो स्टुडेन्टहरू चाहिँ। यो हजुरहरू पनि जोइन गर्न सक्नुहुन्छ है त। ल अब एकछिन हामी प्र्याक्टिस गरिरहेको, थाक्यो बहुत थाक्यो आज लोथ, अझ त्यही पनि गर्नु पऱ्यो अलिकति। मैले भनेको थिएँ हजुरहरूलाई प्रिभियस भ्लगमा आज खतरा मिहिनेत गर्छु राम्रो तरिकाले भनेर भन्छु, सो त्यहीमा लागि परिरहेको छ है। ल गाइज अहिले बाहिर निस्केको प्र्याक्टिस गरेर 8 बज्न लाग्यो, अब गाली गर्छ फेरि मान्छेले आज घरमा। त्यहाँ सन्दीप भाइ त्यहाँ मेरो साइकलमा हावा हाल्न गएको क्या, जो यति चाहिँ गरिदिनुला है। अनि त्यसलाई हिजो कस्तो एक्सपिरियन्स भयो भनेर सोध्नु पऱ्यो कि, ल गर्लफ्रेन्ड भेटेर आएर डेटिङ गरेर आएर कस्तो भयो भनेर सोध्नु पऱ्यो। ल यहाँ फेरि आज पनि चाउमिन पठाइदिएको रहेछ, फेरि बजेल चाउमिन ल्याइदिएको रहेछ। खान्छ चाउमिन? यो त के हो त्यो मुसा त देखेको कपाल बढेर चाइनिज जति देखेको छैन तर चाउमिन खानु पऱ्यो। यो चाहिँ आज र भोलि मात्र हो मेरो लास्ट डाइट, मतलब यस्तो यस्तो हो साँच्ची पर्सिबाट चाहिँ म एकदमै डाइट फलो गर्छु एन्ड एकदमै आफूमा फोकस गर्छु भनौँ। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो अहिले चाहिँ म बिहान बिहान बजारतिर जाँदैछु, त्यहाँ यहाँ घरमा हल्का फुल्का सामान लिन जानु थियो। के हो यार गाइज, सन्दीप भाइ बिहान बिहान दाइ ब्रेकअप भयो भन्दै म्यासेज गर्छ त, ल पर्दै ब्रेकअप हुँदै ल पर्दै ब्रेकअप हुँदै कस्तो गिलो जेरी रहेछ मम्मी यो त। मेरो डाइट हेर्नुहोस् गाइज, कतिको ध्यान दिन्छु मैले डाइटमा। जेरीपुरी तरकारी मम्मीले खाइरहेको रहेछ। आज शनिबार हो नि त, सटरडे, भोलिबाट हो कि मैले कडा डाइट फलो गर्ने।
अन्डा खा भनेर
भयो चिया खान्छु भयो, बिहान बिहान चिया खान्छु कि, बिहान बिहान अन्डा खानु मन लाग्दैन किन हो। ल गाइज मम्मी देख्न सक्नुहुन्छ मेरो भ्लगमा आइ गर्नु। म दुध लिएर जानु लाग्यो साथीहरू अलिकति।
पकाएको दुध हो क्या यो, लगाएर यत्तिकै तताउने।
बुढाहरू हो नि त, आज शनिबार लास्ट दिन हो, त्यहाँबाट आनन्द हुन्छ, आनन्दले बस्ने हो। बुढाहरू बिदा भयो भने आउँछन्, माया लाग्छ क्या नि।
केही छैन।
गर्दैन, हामीले मात्रै माया गर्छ।
पैसा यहाँ इच्छा घोप्छ कि यहाँले आइसी चल्छ र
चल्छ भइहाल्छ।
भइहाल्छ लान्छ।
के भन्नु
केही भन्नु छ त भ्लगमा?
के भन्नु, माया गरिदिनु सबैजनाले, अब के भन्नु छ।
घाम लाग्न लाग्यो गाइज। अब लाइफै बिजोग छ, त्यही पनि इन्जोय गरेर देखाएको।
बिजोगमाथि
अब जे हो त्यही भन्न नमिल्ने।
यो कति मात्रै थियो, अब दुई कति भयो तल।
टेन्सन टेन्सन।
होइन, आफूलाई दुःख पर्दा कसैले हेरेन। यसो यो गरेर मजाले एक वर्ष
गाह्रो छ गाह्रो। ल गाइज, अहिले चाहिँ म यहाँ वीरेन्द्रनगर मन्डीमा छु, आलु लिन लागेको कि। 100 रुपियाँ धार्नी रहेछ, त्यो भएर 5 किलो लालाको 2 धार्नी। गर्मीको बढ्छ, यहाँ खुल्लै भएन, 5 रुपियाँ दिएको। अनि खुल्ला साट्न गएको छिन् यहाँको बहिनी। त्यो ए मन्डीमा। ल गाइज, आज हाम्रो राम सर रामकोटे, आज मिनी भ्लग भयो बल्ल। मिनी भ्लग, आज भ्लग होइन मिनी भ्लग।
त्यस्तै बाटोमा बाटोमा जम्का भेट।
बाटोमा गाह्रो भयो अरे बिचरालाई, घाउ भयो अरे, मल पोख्यो भनेको होइन।
बाटोमा मल पोखेर यसको टुप्पै टुपुक्क भयो क्या बोरै बानी अलि पुगेन त्यो
अलिक ठुलो बोरा लिएर जानुपर्छ त अनि, सानो भयो अझ अटेन अझ।
वहीँको दिएको यो बोरा ल्याएको थिएँ, यो बोरामा हाल्दै थिएँ मलले
म यहाँ साइकल त्यही भएर डोराउँदै आएको कि, साथी भेट्यो नि त।
टुपुक्कै भयो कि मल।
ल गाइज, अहिले 2:30 भयो र हामी चाहिँ भिडियो बनाउनको लागि जाँदैछौँ। सन्दीप भाइले बनाउनु भनेको किनभने खुट्टामा घाउ भएर।
खुट्टा
अनि अस्ति केटी भएर जाँदाको एक्सपिरियन्स कस्तो भयो?
मजा आएको थियो,
अनि आज ब्रेकअप हुँदा झनै मजा, झन् डबल मजा हो न।
मजै आयो, मजै आयो, डबल मजा आयो।
ल
मेसेज गर्नु होला राम्रो राम्रो।
राम्रो राम्रो केटीहरूले सन्दीप भाइलाई म्यासेज गर्नुले। ल गाइज, आज शनिबारको दिन। ल गाइज, यहाँ त जम्मै सफा गरेर रहेछ।
आजभोलि त यसको यो पनि पुरिसकेको है, सफा होइन कि यो पनि पुरिसकेको अँ भयो नि।
भर्याङ
पहिला त कत्रो कत्रो खाल थियो नि।
पानी पऱ्यो, पानी पऱ्यो,
यहाँ पनि भर्याङ सर्लक्कै। यहाँ भिडियो बनाउनु जानु लागेको कि। हेर्नुहोस् न यस्तो ठाउँ। ल छ्या, यहाँ एउटा भिडियो बनाउनको लागि चक्करमा यहाँ माथि माथि आएछौँ हामी। अब कस्तो बन्छ त्यो भिडियो हेरौँ, क्वालिटी राम्रो नहोला। जल्दी भाइ लोक
चियापछि त सहन सक्दैन, स्या स्या भएको।
नाचेर थाक्यो कि।
गाएर थाक्यो।
माइकल ज्याक्सनवाला फिल आयो मलाई रे कि अझ।
खतरा गाइदियो त
ब्रेकअप भएर
लप्पर्न त ब्रेकअप रे।
ल
उतातिरबाट आएको थियो क्या।
थाक्यो। यो बनाउने हो कि भिडियो, फन्नी कन्टेन्ट एउटा। ल गाइज, भिडियो कम्प्लिट भयो। अब कस्तो भयो हेरौँ, अब एडिट गर्दाखेरि थाहा हुन्छ। अलिकति फनी टाइप डार्क टाइप हो है भाइ, कस्तो हुन्छ माया दिनु होला हजुरहरूले। ब्लग ल डान्स क्लास, ए डान्स क्लास भन्दा छ, डान्स भिडियो बनाएर आएर हामीले चिया र पप खान लाग्छौँ है।
ल गाइजहरू, हामी चाहिँ अब खाजा खान लाग्यौँ।
खाजामा छ चिया र पप।
खाजामा चाहिँ हाम्रो चिया र पप। साना बिहान गएको थियो के अरे उहाँ पसल, अनि दुध लिएर आएको। हामी चिया बनाएँ अनि खान लाग्यौँ। ल्यामा अन्त बोकाउँदै चुहाउँदै मेरो सानो खानुको ढङ्ग ट्याप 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 चुहाउँदै आयो। त्यसो त कमिला आउँदैन के झन्। धेरै पछि खाएँ मैले दुधको चिया र पप चाहिँ।
त्यति बेला गरिब हौ तिमी।
दुधकै चिया खान्न है म, दुधको चिया ग्यास्ट्रिक हुन्छ।
लगाइ चाहिँ मनिषाले हिजो र आजको काम के बनाउनु लाग्यो भन्देऊ त?
यो के अरे त्यो छ नि सिरानीमा के बनाउनु कभर गरिराख्ने।
सिरानीको खोलको लागि रे के, कभर जस्तो। ठिक छ, गुड नाइट, बात खतम।
कस्तो छ भनिदिनु है। ए ए ए कस्तो छ भनिदिनु, यति मात्रै बनाऊ, अहिले कम्प्लिट भएपछि देखाउँछु।
सो अहिले चाहिँ म कालो चिया पकाएर खान लाग्छु, कालो चिया र पप। अनि आज चाहिँ लाइन पनि छैन, मोबाइलमा चार्ज पनि छैन। मिनी भ्लग एडिट गरेर बसिरहेको थिएँ, टाइम लाग्यो भोइस कभर गर्नलाई, त्यो डब गर्नलाई टाइम लाग्छ कि त्यो मिनी भ्लग। अनि भिडियोहरू पनि एडिट गरेँ, डान्स भिडियोहरू फ्याट्ट फुट्ट हाल्नलाई। भ्लग चाहिँ फुल भ्लग चाहिँ एडिट गरेँ होइन, 2 दिनको छ, त्यो चाहिँ एकैचोटिमा हालिदिन्छु, किनभने हिजो अस्ति त्यस्तो केही उसै भइरहेको थिएन क्या। आज चाहिँ म यतिकै नर्मली भ्लग गर्छु। चिया खान लाग्यो, पानी पर्ला जस्तो गरेर मौसम देख्न सक्नुहुन्छ, राम्रो त राम्रै देखेछ, तर लाइन गयो क्या, चार्ज नभएर त्यो बिजोग भयो। त्यो चिया पकाएर खानु पऱ्यो। अनि हिजो ल्याएको पप छ, त्यही खान्छु। अनि वर्कआउट हान्न जाने भनेको मेन भनेको आजबाट, आज सन्डे, आजबाट वर्कआउट हान्ने भनेको पानी पर्ला जस्तो छ, जान पाइएला जस्तो होइन। लगाएपछि चिया र पफ। पानी परिहाल्यो नि, भन्दा भन्दा पानी परिहाल्यो। बिजोग जम्मै प्लानिङ चौपट आयो। लगाए जहाँ अलिकति भात हाल्नु लाग्यो, एक बोर्डको हो धेरै छैन। यति खाएर त्यसपछि आधी घन्टा बसेर वर्कआउट हान्छु म, पच्छ क्या, भोक लाग्यो लास्ट।
हो। ए अँ पच्छ पच्छ त। मेरो त बिहानकै भात पचाएन यार।
सन्जय भाइ भात खाएर आयो क्या बिहान क्या,
अँ बिहान ढिलो खाएको थिएँ कि यति धेरै खाएको थिएँ।
मुख त रसाएन नि, रसा भात खाएको अरे भात।
अँ ए
मान्छेहरूले मलाई फटा सम्झिन्छ।
फटा त हो नि, फटा खिच्ने भन्दा नि खाउँ।
लगायत मान्छे म खतरा हो कि, ए दिमागमा यति भिड टेन्सन हो नि, तर पनि हान्नु न हजुरहरूको अगाडि हाँस्छ भाषा। हामी चाहिँ जाँदैछौँ। त्यही हामीले मैले भन्थेँ नि तपाईँहरूलाई आइतबारदेखि फुल डेडिकेसन देखाउँछ, आफ्नो टक्क लागेर सेल्फ केयर होइन त्यस्तो देखाउँछ भने चाहिँ, बट मिलिरहेको थिएन। अघि 3 बजी जाने भनेर सोचेको थिएँ, पानी पऱ्यो नि त, ऊ बरै हजुरहरूलाई मैले देखाएँ अघि भ्लगमा पनि।
अँ
अहिले 4 बज्नु लाग्यो, अब जान्छौँ। आज चाहिँ हामीले फर्स्ट हामी बिस्तारै बिस्तारै सुरु गर्छौँ, किनभने हामीलाई कुनै स्टेज चढ्नु छैन नि त, कुनै देखाउनु छैन बडी, हामी जस्ट फिट हुने मात्र त हो नि।
4 बज्नु अँ
त्यही भएर हामी आज आर्मबाट सुरु गर्छौँ नि त, आर्म्स डे फर्स्टमा होइन, त्यही हो। हेर्दै गर्नुहोस् भ्लग। आज दिन पनि एकदमै सुहाना छ, राम्रो ब्युटी छ, मस्तै ह्यान्सी छ, सनी भाइ जस्तै नराम्रो छैन। जस्ट जोक गाइज, हजुरहरूले बुझ्नु होला। सनी भाइ यस्तै ह्यान्डसम भएर 4-5वटा केजी पटाएर छोडिसक्यो सनी भाइले। गाइज अहिले हामी डान्स क्लासमा आयौँ। डान्स क्लास अहिले 4 बज्यो, अब एकछिन वर्कआउट हान्नु पऱ्यो। वर्कआउट हानेर झ्यापझुप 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 भुराहरू आइहाल्छ। त्यसपछि तिनीहरूलाई एकछिन डान्स प्र्याक्टिस गरेर तिनीहरूको आज भिडियो बनाइदिनु अघि, किनभने यसो म हाम्रो डान्स क्लासमा चाहिँ के हुन्छ भने डान्स मात्र मेन फोकस छैन क्या, डान्स त अब कम्पलसरी भइहाल्यो। अब हल्का फुल्का उनीहरूलाई कन्फिडेन्ट बनाउने भनौँ न, एउटा कन्फिडेन्ट आफूमा आत्मनिर्भर हुने तरिकाले चाहिँ सिकाउँछु कि मैले, हुन्छ नि, बुझ्नुभयो हजुरहरूले मैले भन्नु खोजेको बुझ्नुभयो होला, ठिक छ। ए स्यान्डी भाइ देख्न सक्नुहुन्छ, चोर जस्तो भाइ टक्क, अनि as always hero superstar. ल गाइस कस्तो देख्छ भन्नुहोस् मेरो नयाँ सर्ट, नयाँ किनेको,
मेरो नयाँ सर्ट गाइस हेर्नु होला।
नयाँ सर्ट किनेको कस्तो देख्छ, राम्रो देख्छ? I hope राम्रो देख्यो होला, अलिक गरिब भयो। सन्दीप भाइको लुगा हो यो, सोझो देखायो होला है, मेरो ठ्याक्कै म जस्तै देखायो होला क्या मेरो क्यारेक्टर हुन्छ नि।
अँ अँ म जस्तै दिएछ।
मैले टक्क सोझो छ नि त म, मान्छे पनि त्यस्तो देखायो होला। यसले मेरो लगायो, मैले यसको लगाएको लुगा
ठ्याक्कै ठिकै ठिकै हुँदैछ
निकालेर लगाउनु कस्तो देखिन्छ
है।
कस्तो देख्छ साथीहरू। मान्छे कपडा होइन कि मान्छे राम्रो हुनुपर्दो रहेछ, पर्सनालिटी भने जस्तो क्या।
बढी बढी
ल कमेन्ट गर्नु होला है कस्तो दियो भनेर सन्दीप भाइलाई। जे होस् के अरे वर्कआउट सर्कआउट भयो, अब मेरो आफ्नै लुगा कस्तो देख्छ, अझ झन् बढी ह्यान्सी देख्यो होला।
अह अलिअलि कम हेर्नु
ए कहाँबाट इन्सा आज त इन्सा कहाँबाट आयो बल्ल ट्याक्क डान्स क्लासको नानीहरू नै आयो। ओइ को यो हिरो?
बल्ल आज अरे
आयो भन न।
थोडी सी दारू दे दे
सब एकचोटि आयो साथीहरू यार। कस्तै आर्जु मलाई ह्यान्डसम देख्छ कि देख्दैन भन, भन छिटो।
अहिले त उल्टोबाट भन्दा
अहिले त भने म ह्यान्डसम छ कि छैन त्यति भन, अब के होइन।
ए
के भने आज एन्जल आएन, आइ भन नि त, डान्स गर ल घुम।
गुरु भने
भाइ लोग भाइ लोग भाइ लोग भाइ भाइ लोग, ए ल सबले नमस्ते गर ल, नमस्ते। ए सन्किहाल्छ फेरि बच्चाहरू फेरि। आए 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 नमस्ते गर ल।
Good girl. खाऊ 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 खाऊ। नमस्ते गर है त, नमस्ते। ल गाइस, भ्यायो अब नानीहरूको एक लट भ्यायो, बुढाहरू धेरै भयो, झ्याउ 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 झ्याउ। अब अड्डीहरूको पालो होइन भाइ, के छ त विचार? जुम्रा आयो होला यार मेरो मोबाइलमा। ओए खायो। ल हेर्न सक्नुहुन्छ, आयो आयो आयो, ढ्याप्प लागेर सबैजना ग्याङ ग्याङ।
भिडियो बनाइरहेको।
ल गाइज, अब हामीले टक्कै अन्डा पिनट बटर लिइसक्यो। अब अझै कुन अहिले खतरा बढी बनाउँछ भयो क्या। ल खुरुखुरु एरियामा छौँ हामी, एज you can C. ल बाई बाई। ल गाइज, अहिले चाहिँ म घर आइसकेँ, अघि नै आएको घर पुगेर। आज फेरि यहाँ फ्रिजको पानी लिन आएको क्या, मेरो घरमा फ्रिज छैन, सो त्यही भएर बजार घरबाट फ्रिजको पानी लिएर जान्छु। राम राम। अनि के अरे मैले चाहिँ भात खाँदिनँ क्या आज, किनभने भात मैले दुईचोटि खाइसकेँ नि त। बिहान खायो, बिहान त थोरै खाएको थिएँ, ट्याक्क भुटेको भात खाएको थिएँ। अनि बजै अलिकति रसी लगाएर बसेर रहेछ, खाना पकाएको छैन रिदमलाई। अनि रिदमले त्यही खाना खाएर स्कुल गयो, मैले खाएन, खाँदा खाँदाको दिएँ मैले आधा। अनि त्यही भएर दिउँसो मैले भात खाएको थिएँ, अहिले देख्नुभयो होला भ्लगमा। अनि वर्कआउट हानेँ, अनि आज त्यही भएर दुइटा अन्डा मात्र खान्छु उसो नि हो। त्यो हो मेरो घर जाने बाटो देख्नुभयो होला।